पर्दा टिभी डिजिटल दुनिया।
नेपाली समाज। हाम्रो सुनिल कुमार थापा, निर्मला बहिनी र सलिनमान बनियाबाट यो आएको नगद रकम 75,000 रुपियाँ चाहिँ यो सामूहिक रूपमा सलिन
यो 50,000 चाहिँ हाम्रो एभरेस्ट नेपाल समाज बेल्जियममा हामीले चलचित्र देखाएर आएको पैसा हो।
नेपाली समाज बेल्जियम देखाएर आएको
एमिर हजुरको तर्फबाट उहाँको सहयोगले हामीले देखाएको थियौँ। त्यहाँबाट उठेको पैसा चाहिँ यो बहिनीलाई गर्दैछौँ। यो चाहिँ नि हाम्रो अमेरिका निवासी मेरो एउटा साथी हुनुहुन्छ,
सलिनजी अगाडि
के अरे उहाँको नाम के मुकेश सुवेदी भन्ने हुनुहुन्छ, अमेरिका बस्नुहुन्छ।
उहाँ मुकेश सुवेदीज्यू हुनुहुन्छ।
उहाँले चाहिँ नि आफ्नो फाउन्डेसन खोल्नु भएको छ गरिब दुखीको सहायताको लागि। उहाँले चाहिँ नि आफ्नो प्रत्यक्ष पैसा 25,000 दिनु भनेर मलाई रोल पठाउनु भएको छ। यो तपाईँलाई हस्तान्तरण गर्दैछु।
धेरै ठाउँमा चाहिँ उठेको रकमबाट केही रकम चाहिँ यो समाजसेवामा लगाइरहेको छ। तपाईँहरूलाई प्रेस विज्ञप्ति मार्फत हामी अरू जानकारी गराउँछौँ। आज हामी यो जलजला बहिनीको उपचारको लागि ए मेरो हजुर 2 प्रदर्शनबाट उठेको रकम, यो रकम चाहिँ हाम्रो एभरेस्ट नेपाली समाज बेल्जियमबाट उठेको रकमलाई हामी यहाँ हस्तान्तरण गर्दैछौँ, 50,000 नगद। र अर्को चाहिँ अमेरिका निवासी मुकेश सुवेदीज्यूले चाहिँ मुकेश सुवेदी फाउन्डेसन मार्फत जलजलाको उपचारको लागि 25,000 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँ चाहिँ एभरेस्ट नेपाली समाजको उपाध्यक्ष हाम्रो निर्मला परियार पनि यहाँ हुनुहुन्छ। उहाँकै रोबरमा हामीले यो ह्यान्डओभर गर्दैछौँ। र यो हामी यहाँ आएर दिनुको एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि सही चाहिँ पीडितलाई यो रकम पुगोस् र यसले उनको उपचार चाहिँ राम्रोसँग होस् र अरू केही उपचारमा बाधा व्यवधान छ, निर्मलाको हाम्रो जलजलाको बाबाले चाहिँ यो कुराहरू मिडिया समक्ष राख्नुभयो भने अझ बढी सहयोग गर्न सकिन्छ। किनभने जलजला हाम्रो देशको असाध्यै राम्रो कलाकार हुनुहुन्छ र भविष्यमा पनि उहाँ राम्रो कलाकारिता गरेर यो क्षेत्रलाई योगदान गर्नुहुन्छ भन्ने लागेको छ। र यो मेरो हजुर का सुपरस्टार हाम्रो सलिनमान बनिया पनि हामीसँग हुनुहुन्छ। यो उहाँले केही सामान पनि ल्याइदिनु भएको छ हाम्रो बहिनीको लागि र यो म उहाँको मुवालाई हस्तान्तरण गर्नको लागि अनुरोध गर्छु। र
हस् है, हामी अरू गर्छौँ सके जति है। तपाईँहरूलाई अरू पनि धेरै ठाउँमा देखाउँदै हुनुहुन्छ, झर्नाजी उहीँ हुनुहुन्छ अमेरिका, देखाउँदै हुनुहुन्छ।
गर्नुभएको छ नि।
योचोटि चाहिँ नि हामीले युरोप टुर गरेका थियौँ एमेर हजुर लिएर, झर्ना र मेरो। खासै भन्दाखेरि 21 वर्षपछिको हनीमुन टुर जस्तो भएको थियो होइन। एमेर हजुर देखाउँदै गएको थियौँ ठाउँ ठाउँमा हामीले। र यही उसमा हामी बेल्जियममा चलचित्र देखाएको थियौँ। बेल्जियममा एउटा क्याट भन्ने संस्था छ, चितवन समाजको, उहाँहरूलेबाट एकदमै राम्रो ऊ भयो, प्रदर्शन भयो। त्यसको चाहिँ नि 700 युरो हामीले बाढी पीडितलाई सहयोग गरेका थियौँ। र त्यो बाबत उहाँहरूको एउटा संस्थाले बुर्गे भन्ने ठाउँमा एमेर हजुर देखाउनु भएको थियो। अनि के समाज, एभरेस्ट नेपाली समाजले देखाउनु भएको थियो।
नेपाली एभरेस्ट ब्रुसबाट।
त्यसबाट चाहिँ हामीले 50,000 रुपियाँ आज उठेको रकम उहाँहरूलाई सहयोग गऱ्यौँ होइन। र एउटा अमेरिकाबाट मेरो साथी हुनुहुन्छ, उहाँको फाउन्डेसनबाट 25,000 नगद पठाउनु भएको थियो, त्यो दियौँ। र अहिले झर्नाजी पुरै टुरमा हुनुहुन्छ, उहाँ जहाँ जहाँ देखाउँदैछु त्यसको 25% चाहिँ हामीले सबै यसरी सहायता गर्दै हिँडिरहेको छौँ। सहायता जो निरोगी छन्, जो छन् उनीहरूलाई सहयोग गर्दै हिँडिरहेको छौँ।
सलिनमानजीलाई टुरमा भेटिएन, तर अब यसरी हस्पिटलमै भेट्नु पर्यो।
हजुर, अब आफ्नो काम सामले गर्दा पनि अलिक एकदम बिजी भएँ म। तर मेरो हजुरको मार्फत म यस्तो संस्थामा आएर सहयोग गर्न, अब सुनिल दाईसँग आएर यहाँ सहयोग गर्न एकदमै खुसी लागिरहेको छ।
योभन्दा अगाडि त्यस्तो सामाजिक सेवामा तपाईँको कतिको संलग्न थियो?
योभन्दा अगाडि चाहिँ एउटा अस्ति भर्खर 2 हप्ता भएछैन होला, 2 हप्तै भयो होला, धापासीतिर एउटा अर्फनेजतिर म र मेरो साथीहरू मिलेर चाहिँ अनि हेल्प गरेको थियो, सहयोग गरेको थियो। एउटा अब बच्चाहरू ग्रुपमा एउटा बर्थडे पनि मनाएको थिएँ। अनि बर्थडे मनाउँदै मनाउँदै हामीले त्यहाँ चिप्स सिप्सहरू किनेर को कसोको अब बच्चाहरूसँग रमाइलो गरेर इन्जोय गरेको थियौँ।
तपाईँलाई यस्तो जस्तो समाजमा जुन अहिले हामी अस्पतालमा छौँ टिचिङमा होइन, यस्तो असहायहरू देख्दा अलिकति जसलाई सहयोगको खाँचो छ उनीहरू नपाएको देख्दा कस्तो फिल हुन्छ मनमा?
अब एकदमै दुखी लाग्छ। अब सकेसम्म अब आफूले पनि सहयोग गर्न मन लाग्छ, तर अब सक्यो भने अझै पनि म गर्न चाहन्छु। अब अझै पनि बिस्तारै बिस्तारै अब अझै राम्रो हुँदै जान्छ काम पनि।
फिल्म पनि अब नयाँ गर्नेवाला छु बिस्तारै बिस्तारै, अब न्युजमा पनि आउँछ होला अरे।
गर्दै हुनुहुन्छ तपाईँ, तपाईँलाई भेट्नै गाह्रो हुन्छ फेरि।
अब अहिले अलिकति सिक्रेट बसिरहेको छु, किनभने अब धेरै पनि अब ए मेरो हजुर भर्खर भर्खर रिलिज भएर पनि म अलिक कामले गर्दा पनि अलिक एकदमै बिजी भएँ। प्लस अब ड्याडको बिजनेस पनि, ड्याडलाई पनि सहयोग चाहियो भन्दैमा अनि मैले अलिकति यो फिल्मतिर अलिकति टाढै बसेको छु।
ए हाम्रो सुनिल दाईकै ब्यानरको टाइप हो कि अथवा त्योभन्दा बाहिरको ब्यानरको गर्दै हुनुहुन्छ?
अब जुन पनि हुनसक्छ अब होइन,
झरना दिदीको ए मेरो हजुर 3 र भगवत गीता मध्ये एउटामा चाहिँ तपाईँ साइन भइसक्नु भएको छ भन्ने चाहिँ सुनेको आयो। खुलाइदिनु न तपाईँ, किनकि मिडियामा आइरहने मान्छे अब भेट्न पनि बहुत गाह्रो
छैन छैन,
भेटा बेलामा खुलाइदिनुहोस्।
भेटायो यो चाहिँ खुलाइदिनुहोस् न।
कुनै पनि उसमा अनुबन्धित भन्नुभएको छैन,
अहिलेसम्म हुनुभएको छैन।
सलिनजी के भन्नुहुन्छ?
तर गर्नुहुन्छ होला भन्ने आश छ।
अप्रोच त गर्नुभएको छ होला।
सायद
अब एकदमै राम्रो स्क्रिप्ट पायो भने चाहिँ डेफिनेटली।
सुटकेस लिएर धेरै निर्माता तपाईँ यहाँ पुगे नि भन्ने नि आएको थियो, सुटकेस लिएर पैसा बोकेर,
पैसा लिएर
सुटकेसमा पैसा बोकेर।
सुटकेसमा पैसा बोकेर
अहिलेसम्म फिल्म खेलिदिनुहोस्, फिल्म
धेरै निर्माताले
ए हजुर,
खेलिदिनुहोस्,
अफर के फिल्मको
खेलिदिनुहोस् भनेर
कति पुग्नु भएको छ प्रड्युसरहरू?
धेरै पुगिनु भयो अरे भन्ने सुनेको थियो
हजुर, अब पुगेछ नि, अब कति भनौँ, अब पुगेछ,
कतिजना जति पुग्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म भनेपछि एउटा पनि स्टोरी मन परेको छैन।
राम्रो भयो। हजुर,
यसको मतलब सलिनलाई मनपर्ने स्टोरी आएकै छैन।
होइन, स्टोरी सुरुमा फेरि फर्स्ट पार्ट मनपर्छ, फेरि एन्डिङ मन पर्दैन, त्यस्तो पनि भइरहन्छ कि। अनि त्यही भएर पनि मलाई चाहिँ अहिलेसम्म चाहिँ खासै अब ए मेरो हजुर यस्तो राम्रो भइसक्यो होइन, अब दोस्रो फिल्म पनि अलि अझै योभन्दा पनि राम्रो गर्नु पऱ्यो नि त होइन भनेर सोच छ नि त मेरो।
तपाईँको प्रशंसकलाई चाहिँ अब म यतिको बिच ग्यापमा चाहिँ आउँछु तपाईँ माझ भनेर केही
खास गरी मैले ग्याप भनेर चाहिँ सोचेको थिएन होइन, खास गरी मलाई चाहिँ स्टोरी केही नमिलेर मलाई चित्त नबुझेको कारणले पनि हो होइन। तर अब अवश्य अब इनकेस अब राम्रो स्क्रिप्ट आयो भने चाहिँ डेफिनेटली म गर्छु।
तपाईँले चाहेको स्क्रिप्ट चाहिँ कस्तो हो?
मैले चाहेको स्क्रिप्ट चाहिँ अब अलिकति रमाइलो, सबैले रमाइलो पनि होस्, अलिकति लभ पनि होस्, अलिकति एक्सन पनि होस् होइन, त्यो सबै कुरामा अलिकति मजा होस् जस्तो कि जस अब हाम्रो दर्शकहरूले मन पराउने टाइपको हुन्छ नि, अब नेपाली दर्शकहरूले होइन, त्यस्तो खालको होस् जस्तो लाग्छ।
धेरै धेरै निर्माताको अफर गर्नुभयो भनेर सुनिल दाइले चाहिँ गर्नुभएको छ छैन औपचारिक रूपमै?
मेरो त घरकै हिरो हो नि, मैले सकेसम्म उसलाई भनिरहेको छु हिजो पनि, सकेसम्म बाहिरको फिल्म खेल होइन, हाम्रो पनि इज्जत हो, हामीले ल्याएको हिरो नायक हो होइन, पाउँदा राम्रो हुन्छ, अफर नठुक्राउ, पत्रकारदेखि नभाग, सबको फोन उठाऊ भनिरहेको छु मैले उसलाई चाहिँ।
अब सलिन,
किन खास भाग्ने चाहिँ किन सलिन यसरी?
भाग्ने भन्दा नि अब तपाईँहरूलाई थाहै छ म के भन्ने
के बोल्ने भन्छ, ए मेरो हजुर हिट भयो अरे, अब के बोल्ने भन्छ।
अब
तपाईँको त अहिले लभ लाइफको कुरा चर्चामा छ,
त्यसरी नै भाग्नु भएको कि लभको कुरा पनि भएको।
त्यही कारण।
होइन होइन, त्यस्तो कहाँ भन्नु।
त्यही त फेरि तपाईँ अब लभ रिलेसनको बारेमा एकदम साइलेन्ट होइन, तर बर्थडेमा फोटो चाहिँ रिलिज भएको थियो, त्यो चाहिँ लुकाउँदा लुकाउँदै रिलिज भएको हो कि के हो?
अब सबैको बर्थडे मनाउँछ नि त, अब बर्थडे मनायो।
हामीसँग जलजलाको बुवा पनि हुनुहुन्छ। अहिले जलजलाको स्वास्थ्य अवस्था कस्तो छ?
नानीको स्वास्थ्य अवस्थाको बारेमा भर्खर सबैले हेरिसक्नुभयो। दिन अगाडिदेखि धेरै सुधार भएको छ। सुधारको क्रममा अहिले बिचमा फेरि ज्वरो आइदियो। ज्वरो आएको कारणले अलि 2-3 दिन अलि समस्या भयो। अब नानीको समस्याको विषयमा अब उपचारको क्रममा केही सुधार त छ, सुधार छ भन्दैमा फेरि निको भएको होइन। निको हुनको लागि त प्रत्यारोपण नै हो, त्योभन्दा दोस्रो विकल्प छैन। अबको रिपोर्टहरूले सबै दिएका छ। यसकारण मैले यहाँहरूको बिचमा के एउटा कुरा राख्न चाहेँ भने नानीको उपचारको क्रममा हामी 1 महिना 5 दिन जति आज हस्पिटलमा छौँ। यति दिन बित्दासम्म यहाँ उसलाई फलोअप गरेको गरे गरेको गरे त्योभन्दा अरू दोस्रो केही देखिएन। सुधार भएको छैन भन्ने कुरो होइन, सुधार भएको छ, डायलिसिस गर्ने राख्ने मात्रै भएको छ। त्यसकारण अहिले हामी के अवस्थामा पुग्यौँ भने अब यहाँ अपरेसन गर्नको लागि पनि डक्टरहरूको भनाइअनुसार 12 हप्ताको कुरा गरिरहनु भएको छ। त्यसकारण मैले यो 12 हप्ता कुर्नुभन्दा योभन्दा छिटो दिल्लीमा 15-20 दिनभित्रै अपरेसन हुने र छिटो निको हुने कुरा भइरहेको छ। किन भन्दा दिल्लीमा कुरा भइरहेछ। त्यसकारण अब नानीलाई यहाँ 12 हप्ता कुर्नुभन्दा छिटो लगेर दिल्लीमा प्रत्यारोपण गरेर उपचार गर्नुपर्छ भन्ने निर्णयमा हामी पुगेका छौँ। त्यसको तयारीमा छौँ। केही डकुमेन्टहरू इन्डियामा जाँदा बनाउनु पर्ने त्यो तयारीमा हामी छौँ। अहिले केही डकुमेन्टहरू बन्दैछन्। त्यसकारण मैले एउटा अनुरोध पनि यहाँहरूसित अहिले नै गरेँ, किन भन्दा जो जो ठाउँमा साथीहरूले जलजलाको लागि होइन उपचारको लागि भनेर रकमहरू उठाइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, धेरै सहयोग गर्ने सहयोगदाताहरूलाई म हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र जो जो साथीहरूले अहिले टिम बनाउने, कार्यक्रम गर्ने, उठाउने गरिरहनु भएको छ, हामीलाई खबर गरिरहनु भएको छ, उहाँहरूले अब किन भन्दा इन्डिया जान पर्ने अवस्था आएको हुँदा हामीलाई रकमको अब तुरुन्तै आवश्यक परेको छ, त्यसकारण अब ढिलोभन्दा पनि छिटोभन्दा छिटो जम्मा गरेर पठाइदिने काम गर्नुहोला भनेर मैले यहाँहरू सामु अनुरोध गर्न चाहेँ।
दाइ, जस्तो जलजलालाई यति नै ठ्याक्कै लाग्छ भनेर डक्टरले भन्नुभयो हो कि होइन कि जस्तो प्रत्यारोपण गर्नका लागि मात्रै पनि 10-12 लाख लाग्छ अरे होइन, दैनिक यहाँ 10,000 15,000 खर्च भइरहेछ भन्नुभएको थियो, त्यो कुरा भएको छ कि नै, ठ्याक्कै कति लाग्छ भन्नुभयो?
अनि यो पहिलेको कुरा मैले 10-15 हजार 20 हजार पनि दिनमा हामी खर्च गऱ्यौँ, तर अलिक केही अगाडिको कुरा हो यो होइन। पछि हामी सरकारी सुविधा पनि अहिले लिइरहेका छौँ यहाँ, त्यसले गर्दा हाम्रो त्यत्रो खर्च छैन। जे हो त्यही बोल्नुपर्छ हामीले होइन। अहिले हामी सरकारी सुविधाको लागि लिने डकुमेन्टहरू सबै पुरा गरेपछि डायलिसिसदेखि लिएर औषधिसम्मको हामीले सुविधा लिइरहेका छ। अहिले केही दिन भयो, एक हप्ता दुई हप्ता भनौँ होइन, दुई हप्तादेखि हामीलाई त्यत्रो ठुलो खर्च छैन।
के छ, कति छ गर्नु?
सहयोग क्रममा के छ भन्नुहुन्छ भने मैले हजुरले सोधिहाल्नुभयो, यो पनि बताउनुपर्छ। किन भन्दा धेरै ठाउँमा धेरै मान्छेहरूले जलजलाको नाममा करोडौँ रुपियाँ उठेको छ, कहाँ गएछ, के गरेको छ भन्ने कुरा पनि बाहिर गर्नुहुन्छ अरे। प्लिज मैले अनुरोध गर्न चाहन्छु, जलजलाको नाममा करोडौँ रुपियाँ यहाँ उठेको भए हामीले यहाँहरूको बिचमा छिटो रकम पठाइदिनु होला भनेर अनुरोध गर्न पर्दैन थियो। किन हामीलाई बच्चालाई उपचार गरेर बचाउने भन्दा दोस्रो कुनै हाम्रो त्यसमा लोभ लालच छैन। यहाँहरूसित मैले यो अनुरोध गर्न चाहेँ। र नानीको लागि हामी यहाँ उपचार गर्नको लागि हामीलाई पर्याप्त रकम जम्मा भएको छ भन्ने कुरा मैले योभन्दा अगाडि पनि गरिसकेको छु। र हामी अहिले इन्डियातिर जाने कुरो भइसकेपछि हामीलाई पर्याप्त रकम छैन, त्यसकारण मैले अनुरोध गरेको हो।
डाक्टरले चाहिँ रिकभरीको सम्भावना कति बताउनु भएको छ?
त्यो यहाँको डक्टरहरूले त अब त्यो 100मा 1% पनि आशा राख्नु भएको थियो, बायोप्सी गरेर हेरौँ न भन्नुभएको थियो। त्यो पनि अब नानीको स्वास्थ्य अवस्थाको कारणले बायोप्सी गर्न नमिल्ने भएपछि त्यो आशा पनि हामीबाट अब हटेको छ। अब प्रत्यारोपणै हो, अब रिकभर हुने कुरा छैन।
प्रत्यारोपणको लागि मम्मीले पनि गर्ने भन्ने कुरा आएको थियो नि, तपाईँ के भन्नुहुन्छ?
मम्मीले दिने कुरा छ किडनी अहिलेसम्म होइन। मम्मीले दिँदा उनको ब्लड ग्रुप पनि मिलेको छ, किडनी पनि केही रिपोर्टहरू त हामी देखाएको छौँ यहाँ, किडनी पनि अत्यन्तै राम्रो छ, छोरीको लागि दिन सक्नुहुन्छ भन्ने डक्टरले भनिसक्नु भएको छ। त्यति कुराले क्लियर नहोला, केही रिपोर्टहरू हामी गर्दै पनि छौँ यहाँ होइन। दिल्ली जानेभन्दा अगाडि त्यो भ्याएर जानुपर्छ भन्ने पक्षमा छौँ, किन भन्दा फर्किन नपरोस् उहाँ गएर भन्ने पक्षमा छौँ।